रमजान महिनामा मुस्लिम धर्मावलम्बीहरू सूर्य उदाउनुभन्दा डेढ घण्टा पहिले सेहरी खाने गर्छन्। घाम अस्ताएपछि फलफूल र मिठाई खाएर इफ्तार गरिन्छ। यो समयलाई रोजा खोल्ने समय भनिन्छ। दिनभर केही पनि खान नहुने यो पर्वमा मुसलमानहरूले आआफ्नो गच्छे अनुसार विभिन्न किसिमका परिकार बनाई रोजा खोल्ने गर्छन्। रमजानमा दिनभर पानी समेत नपी रोजा अर्थात् उपवास बस्ने र दिनमा 5 पटक नमाज पढ्ने गरिन्छ।
जैसे कलमा, नमाज, ज़कात, रोजा, हज, यो पाँचमा मध्ये एउटा यो रोजा पनि छ, व्रत पनि बस्ने छ। यसको महत्व यो हो कि यो रुहानियत जुन हुन्छ न, रोजा बसेपछि इन्सानमा रुहानियत आउँछ, त्यो तरक्की गर्छ र जिस्ममा पनि सुधार हुन्छ, हैन। त्यसै कारणले एउटा रुहानियतको लागि फेरि आदमीमा भुखो बसेर के हुन्छ कि गरिबहरूको, असहायहरूको भुख कस्तो हुन्छ त्यो पनि आफैलाई एहसास गर्नुपर्छ अरू हुन्छ। त्यसैको लागि ईश्वरले हामीहरूलाई कि ताकि तिमीहरूको अन्दर एउटा किसिमको शक्ति आओस्, धार्मिक शक्ति, रुहानियत पैदा होस् र तिमीहरू आफ्नो आँखालाई पापबाट बचाउने, हातलाई पापबाट बचाउने, खुट्टालाई पापबाट बचाउने, कसैलाई कुनै दुःख नदिने, यो सबै मिलेर एउटा रोजा तयार हुन्छ।
रोजामा रोजा एक महिना बस्नुपर्छ। बिहान उठेर 3 बजे सेहरी बनाउने, अनि नमाज पढ्ने, कुरान शरीफ पढ्ने, दिनभरि रोजा बस्ने, अनि 3 बजीदेखि फेरि खाना पकाउने, मिठो मिठो चाहिँ सबै खाना पकाएर रोजाको लागि सबैको लागि घरमा अनि पकाएर खुवाउने, फेरि त्यही रोजा खोल्ने टाइममा रोजा खोल्ने, फेरि नमाज पढ्ने, तराबी पढ्ने।
अब रोजा भनेको एउटा अनुशासनसँग जोडिएको विषय हो र त्यो भित्री आत्मा अनुशासनसँग जोडिएको विषय हो। रोजा भनेको एउटा पेटको लागि मात्र रोजा होइन कि म भोको बस्दैछु। त्यो रोजा भनेको आँखाको रोजा हो, कानको रोजा हो, हातको रोजा हो, खुट्टाको रोजा हो, त्यो सबै चिजको व्रत हुन्छ। मैले आफ्नो जिब्रोबाट गलत शब्द प्रयोग गर्नु भएन, मैले आँखाबाट गलत काम गर्नु भएन, मैले यो हातले गलत काम गर्नु भएन, मैले चाहिँ कसैको चाहिँ कुभलो गर्नु भएन, त्यो अदर दिनमा पनि गर्नु भएन। र
आर्थिक रूपमा सम्पन्न मुसलमानले रोजाको समयमा गरिब दीनदुखीहरूलाई दान गर्नुपर्छ। दान धार्मिक नियमअनुसार गर्नुपर्ने हुन्छ। यसमा कसैले कम कसैले बढी भनी हुँदैन। रोजाको समयमा मुसलमानहरूले आफ्नो सम्पत्तिको 2.5% जकात निकाल्नुपर्छ। रमजान महिनामा गरिब र असहायलाई सहयोग गर्ने र दान दिने परम्परालाई विशेष महत्त्व दिइएको छ।
जो मुस्लिमसँग 52, 52.5 तोला चाँदी या 7.5 तोला सुन छ या त्यो बराबरको रकम छ भने उसले त्यो मध्येबाट 2.5% निकालेर दान गर्नुपर्छ।
सुन धन चाँदीहरू हुन्छ नि हाम्रो, त्यो हामीसँग एक्स्ट्रा कमाइ छ भने त्यसको जकात निकालेर हाम्रो गरिब दुखीलाई दिने भन्ने त्यो एउटा हाम्रो चलन छ र हामीले त्यो दिन्छौँ। यदि हाम्रो त्यस्तो हामीसँग त्यति प्रशस्त रूपमा छैन, हामी ऋणमा छौँ भने हामीलाई त्यति दिनुपर्ने आवश्यक हुँदैन।
गरिब दुखिया हैन, अपाङ, असहाय अनि त्यस्ता मान्छेलाई यो जकात दिनुपर्छ। यदि अब तपाईँकै घरमा तपाईँको बहिनी नै एकदम गरिब छ भने उसलाई पनि अधिकार छ, उसलाई पनि जकात दिन मिल्यो। एकदमै गरिब दुखिया असहाय अनि अपाङहरूलाई हामीले जकात दिनैपर्छ। यो हाम्रो कर्तव्य हो। हामीले यदि दिएन भने हाम्रो पाप पनि लाग्छ हामीलाई।
एक महिना उपवास सकिएको दिन ईद पर्व मनाउँदै खुसी साटासाट गर्ने परम्परा रहेको छ। मुस्लिम समुदायका अनुसार रोजाले आत्मशुद्धि, संयम र धैर्यताको अभ्यास गराउँछ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।